हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो अलन अधिराज युट्युब च्यानलमा।
नमस्ते।
आज चाहिँ हामी भोचुर बजार जाँदैछौँ, कपडाहरू उसको लागि किन्नुको लागि हामी चाहिँ भोचुर बजार जाँदैछौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, सब लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। धन्यवाद। रेडी भइसकेको होइन अनिता राई ज्यू,
हजुर।
लुगाहरू लगाइसक्यौँ हामी चाहिँ। अब हामी चाहिँ जान्छौँ भोचुर, लैजाउँ। हामी चाहिँ अहिले चाहिँ पाङहाङ गाउँ बिचमा आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट अझै पुग्नु 25 मिनट जति लाग्छ होला। टेम्माबार भन्छ, त्यहाँ हामी चाहिँ पुग्नुपर्ने छ।
बाटो यस्तै छ लड्ने।
बाटो यस्तै छ है, बाटो त दामी छ नि।
अनि अङ्कलले भनेको
हामी चाहिँ अहिले गाडी भएको ठाउँ आइपुगिसक्यौँ। गाडी चाहिँ यहाँ मुनि तल छ, हामी चाहिँ माथिल्लो तलमै। ओ बुनु, के गर्नुभएको बुनु, के गर्नुभएको? हामी चाहिँ अहिले गाडी भएकोमा आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ चढेर जाने हो। साउने
सुहाउने उसले के कुहिरोले छोपिएछ।
हजुर, कुहिरोले छोपिएछ हौ। देवा चाहिँ कता समेत हौ?
म यहीँसम्म।
यतै समेत। ए
आँखामा ब्रेक गरे होला होइन कान्छा?
मैले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
हिजो ब्रेक गरियो काकाजी। के छ माइला?
आइपुग्नुभयो काका?
के छ माइला?
ठिकै छ, आइपुग्नुभयो।
ल ल, हजुर आइपुग्यो त।
अन्त यो
त्यो बाटो
चाहिँ छ पना ल, छ पना।
पर्दैन हौ, गाडीमा जान्छ।
यो चाहिँ त्यो सुन्तलाको यो राम्रो त्यो घोडा ल।
छ पाना मतलब।
फेसबुकमा एकदम भइरहेको छ भन्छ, तर हेर्नुपर्छ फेसबुकमा घुमिराखेको हुन्छ अरे फेरि।
मान्छेले त्यहाँ भन्नु पर्ने भइहाल्यो नि।
हुन्छ मलाई आउनु पर्यो।
हामी चाहिँ अब जाँदैछौँ भोचुर।
भाइहरूले बिहा गरेर नदिराज त म सानै सोच्दै त होइन, कति वर्ष पुग्यो
हैरान है,
बिहा गरेर।
ओ काकाजी।
ट्र्याक्टरहरू नहिँड्ने त हो।
हिँड्नु त हिँड्दैन त, छ्यारकै।
उचाल्दा नि गाह्रो हुन्छ तपाईँ।
गाह्रो हुँदो रहेछ।
हिजो फस्यो भने त कहाँ हो? राम्रो चालेर आउनु है, हिँडेर
गाडीमा पस्यो।
बोरा हालिनु नजाउँ न, भोलि पर्सि मात्रै जाउँ भनेको, आइसकेपछि के होरदोर गर्छ भनेर। माछा टाढो रसान माछा ढोला दिदीको माछा
टेन टेन त के पो भन्छ?
यिनै मलाई रसा ढोक्नु।
हजुर किन खोल्नु दाजु? पछाडि आउनु, यहाँ हुन्छ।
बिमारी मान्छे,
बिमारी मान्छे ल के भयो गर बिरामी।
बिमारी हो के
दिदी बस्नु यता पछाडि।
म यहाँ बस्छु है त।
ए हस् हुन्छ।
अरे अरे मेरी बाछा रे।
लु मामा पसौँ है।
ल मलाई त खिच्नु न, पस्याउँ।
हुन्छ ल पस्नु न।
पस्यो भन्छ
यहाँ खुला छ नि त।
हुन्छ।
खुल्ला नि यहाँ त लास्टै गिलेन।
आमामाम।
हजुर पसौँ भन्छ जी, भोजपुरसम्म भन्छ जी होइन हामी
ल पसिदिउँ है त। हजुर, हामी भोजपुरसम्मको यात्रा हो।
यात्रामा त अब एकछिनै भन्छ जी यहाँ।
डम्मै फिलामा टेकेर बसेर
धेरै साह्रो नहुनु है दाजुहरू,
लुते मान्छे
लुते मान्छेहरू आया यहाँ आथा त
यार आथा त हुन थालेको
किन्नुपर्छ।
हामी चाहिँ यहाँ
हजुर
लगाउनु न
भोजपुर जाँदैछौँ आज।
कचिया खुकुरीहरू
यात्रा।
उहाँ जङ्गालीमा दाजु चाहिँ काठमाडौँ होइन त दाजु तपाईँ?
किन्नुपर्छ। हजुर हजुर खान्छ।
ए
ए हात दुखेर म त यो हजुर
हात दुख्यो दाजु? ए के भएर नि दाजु त्यो?
खै के भयो के यसो गर्नै हुँदैन कि।
धेरै धेरै यात्रा है देवा, राम्रोसँगले पुगेर आउनु होला।
हुन्छ। को नानी त म चिनिनँ।
हामी चाहिँ भोजपुरसम्मको
भन न,
हजुर, हामी चाहिँ भोजपुर समेतको
होइन त भन्छ
को तपाईँ?
मामा र म चाहिँ बुहारी
बुहारी भान्जी।
ए
भोजपुर समेत हामी चाहिँ जाँदैछौँ।
म पनि त भइसक्नु पऱ्यो भनेको प्रायः नै पुगेको हुँदैछ।
हामी चाहिँ अहिले सेती बगर आइपुगिसक्यौँ र यहाँ काकाले चाहिँ जुत्ता फेर्ने रहेछ।
सेती बगरमा आइपुग्यौँ हामी चाहिँ। दाइले आउनुभएछ भने कि
हजुर
ल आइपुग्यो भन्छ,
हजुर।
भोजपुर आइपुग्यो भान्जी। अब
हजुर।
अरू माजा निन्द्रामा
भान्जा तन्की,
आमा
भान्जा गाह्रो पऱ्यो।
भान्जी हेर्नुहोस् न,
आन्द्राहरू त आन्द्राहरू
के हो भान्जा?
खुलेन,
कटरकटर भइरहेछ।
भत्कियो केटो।
यहाँ खोल रहेछ। ऊ यो बट्टा हुन्छ यसलाई। तपाईँहरूको झोलाहरू के के छ? हेलो दाजु, हामी लाग्यौँ है। ल यहाँ दाजु,
हामी अब लाग्यो उकालो अब।
मौसम राम्रो छ दाजु आज, सहज नै हुन्छ होला।
तर भरे
पानी पर्यो भने चाहिँ वातावरण गाह्रो हुन्छ। यताबाट निस्क्यो कि उतैबाट? ल
कता बटारेर पसियो
के भएर नि भोकायो?
गार्ने।
भान्जालाई।
विचारेर।
ल
यहाँ भत्तेर लाउँदैछु बेहुला बेहुलीलाई भत्तेर बसाउँदैछु आइपुग्नु।
आइपुग्यौँ है हामी पनि। ए ल भत्तेर बसाउँदै हुनुहुन्छ।
भोगले हौ। इन्डियाको गाडीमा आएको।
ए ल नमस्कार हजुर, नमस्ते।
नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते।
हजुर।
आइपुग्नु भयो बल्ल।
ए नातिनीहरू यतै हुनुहुन्छ?
अँ बाजे, हामी आएको त एक महिना हुन आँटिसक्यो।
ए हिजो कहिले अस्ति आउनुभएको?
अस्तिको दिन आएको बाजे, हामी हिँड्दै हिँड्दै आएको, हिजो पनि गाडी आएन।
ए
अब दाजुले भने के बस्नु भन्दै हुन्छ हामीलाई।
आज चाहिँ आएको छ गाडी। आज लान्छ तपाईँलाई गाडीले, तपाईँहरूलाई।
हजुर बाजे, आज चाहिँ लान्छ होला पक्कै पनि।
मन्जी त
दिनुहुन्छ अरे, चामल किनिदिन्छ अरे, त्यहाँ बस्नु अरे, सब्जी चाहिँ लाई खानु अरे।
बस्ने विचार गर्नुभयो त?
अब बस्दैछौँ हामी।
हजुर
4 दिन चाहिँ भइसक्यो, अब 4 दिन चाहिँ उयो दिन्छ, दाजुले दिनुहुन्छ।
कान्छा खाना खानु
के भएको छ भुँडी?
केएफसीको बदल राखेको छु नि। कान्छा खाना खानु आउनु नि।
हस् हुन्छ भाउजू।
कता पसेको के हो भुँडी? आन्द्रा
सेली जान्छ क्या खाना खान्छ?
लु खाउँ।
माम हाम गर न।
हाम
हाम गर हाम गर।
हाम गर्नुपर्छ माम।
छुटेछन् बल्ल बल्ल झगडा गरेर।
कान्छ
हस् हुन्छ भाउजू।
ल बस्नु यतातिर।
तन्किन्छ है त्यो आन्द्रा।
खाजा नखाइ आएको बिहान, खाजा नखाइ।
तन्केर खेल्नुपर्छ है माथि।
बिहानै हिँडेको होइन?
अब बिहान र खाजा पकाउनु कति 6 बजी त हिँडेको होला।
बिहानै हिँड्यो नुहाउँदा अनि
ए हिजो नआउनु।
हिजो
मसँग त छैन हौ।
भरे झारिदिनु भयो।
के झारिदिन्छ यहाँ पैसा पैसा खान्छस् म गाडी
मा झेक्ने मा
के छ हरि?
झारिदिनु। कान्छाकोमा 100 छ भने दिइपठाउनु त।
बाजे चाहिँ हराउनु पर्यो, बाजे जानुपर्छ।
छ के बात
के
त्यो मेरो सिम एक्टिभ गरेको छैन कि, पर लग्यो भने त्यो नम्बर भन्यो भने गरिदिन्छ होला कि।
के जान्छु भनेर के म चाहिँ के
दुइटै गाडी आयो कि एउटा मात्रै आयो आज?
दुइटा आयो।
दुइटा आयो, त्यसको मर्ने बेला चाहिँ दुइटा
हजुर।
त्यस्तो खराउनु खोज्नुपर्ने अनि त्यो भोकोमा त्यस्तो हुन्छ के गाडीमा। ऊ पनि हाम्रो काम जस्तो हो नि त, हिँड्नु पायो भने नन स्टप।
एक घन्टा सुत्नु पर्यो।
खाजा नखाए न
हुन्छ हुन्छ।
हजुर
यतातिर लगाउँ एकछिन एकछिन सामान म हेर्दैछु ल्याएको
को फोन गर्ने थियो?
हजुर।
फोन।
22 बज्न
को को हुनुहुन्छ बोजू?
खानु हुँदैन, खाइसक्छ अहिले।
उसको बुढीहरू त्यहीँ बस्छ नि त। लु बजार सपिङ गरेर आऊ है
ए ल लु नातिनीहरू, अब भोलि मात्रै हामी त आज यतै रहने भयो।
बोजू, गयौँ है, लु दुःख दियौ फिर्केर घर हामी यसो जाने।
यताबाट झर्नु नि।
बाई काका
काम छ
सम्झिँदै गर्नु है।
हस् हस् हस्, हामी 5 दिन बस्दै आउँछु यसपालि।
ल जाने है, राम्रो सपिङ गर्दै आउनु।
4 दिन 5 दिन 10 दिन।
हजुर।
ल ल लु नातिनीहरू, शुभ यात्रा, राम्रो जानुहोस्। हामी पनि यता सपिङतिर जित नजाने। भान्जाले के के किनिदिनुहुन्छ भान्जीलाई?
हान्नु नि।
हान्नुपर्छ आज तर।
त हान्छस् को पो?
बाटी खुवा,
म त खान्छु पो है।
Chicken roast.
अब चाहिँ हामी माथितिर बजारतिर जाँदैछौँ। यहाँ अधेस भान्जा भान्जीको चाहिँ कपडाहरू किन्न सपिङको लागि
सपिङ गरो रे भन्दै
होइन।
खारिन्ने म ल।
लु जाउँ भाउजू।
लु हिँड्नुहोस् न। लु
उकालो उकालो।
उकालो उकालो
जितान चाहिँ बस्ने हो, चारो काट्ने। ल ठिक छ, सुँगुर ठुलो बनाउनु पऱ्यो नि, चारो काटेर पकाएर खुवाएर।
लाटा लाटा र लाटी लाटा पुरा लाटा भयो भने बुढी लाटी, गोरु भयो भने
उता चार गल्लीतिर जाउँ है, उतै जाउँ है।
कता
बजार हेर्नुहोस् है भान्जी, बजार, भोजपुर बजार।
भोजपुर बजार आउनु भएको छ
यतै कता छ अरे भान्जा?
के चाहिँ?
दिपक भान्जो।
ए
भोजपुर चार गल्लीतिर हामी जाँदैछौँ अहिले। बजार लाइन पुरानो बजार हो भोजपुरको चाहिँ, होइन भन्छ?
हजुर
भान्जाको साथमा चाहिँ हिँड्न पाइयो भोजपुर है।
हजुर।
पसौँ यहाँनिर हेरौँ न कपडाहरू
यहाँ त सिलाएको कपडा त पाउँदैन हौ, रेडिमेड पाउँछ त?
रेडिमेड पाउँदैन है? पाउँछ
पाउँदैन त्यति रेडिमेड ट्राउजरहरू
ए कपडा।
रेडिमेड पाउँछ तर के चाहियो?
हेर्नुहोस् न, पसौँ न एकछिन।
ट्राउजरहरू पाउँदैन। पसौँ न त
जाउँ भन्छ भान्जी, बस्नु
पाउँदैन।
पस्नुहोस् त, हेर्नुहोस् न।
मन चाहिँ नगर्नु।
छोटो ठिक्कको पनि पाउँछ ठाउँ ठाउँमा, काट्नु त लन्ठै हुन्छ होला।
यसमा म्याच गर्ने छ नि माथिबाट कपडा, होइन
यो हुन्छ।
तिमी
दसैँमा मात्रै किन्नुपर्छ।
उता भित्र गएर चेन्ज गरेर त नाम जाऊ लगाइहेरौँ भित्र गयो।
जुन चाहिँ मन परेको त्यो चाहिँ लगाऊ न,
पेटी
दाजुलाई चाहिँ होइन?
दाजुलाई चाहिँ पैसा के अरे कुन कुन लाने?
सस्तो मस्तै दिनु है।
सस्तोमा
ठिक हुन्छ तपाईँलाई, कलर चाहिँ राम्रो छ
भन्नुहुँदै थियो अहिले।
लु पठाउनु।
650 रुपियाँमा लानुहोस् भन्दैछु क्या।
होइन?
यहाँ हामीले
सिरानी खोला तपाईँले चाहिँ पहिला दिनु त।
बस्नु नि
यो अहिले उताको मलाई भने बिर्सेँ भनेको थिएँ, बिर्सेको सामान मलाई मार्छ त्यहाँ।
छाता लानु नि भने
हजुर मामा।
छाता
अनि अर्कालाई टिका गरिरहेको छ, अगाडि बसेर आफू खुरु खुरु किन्ने त अर्काले के गर्छ भनेर चासो नगर्नु, मलाई त्यो चाहिँ मन पर्दैन।
को के चाहिँ चासो गर्ने हुन्छ फेरि?
छाता ठिक छ त्यो चाहिँ,
यो हुन्छ होला।
खोल्नुहोस् न केही हुन्छ
खुल्ला हुन्छ। एकछिन लाउनु अप्ठ्यारो हुन्छ है।
हुन्छ, लगाइहाल्नुहुन्छ नि उहाँहरूले, लेडिजको लागि।
हो त बोक। लेडिज कम्पनी झोला उता छ।
एउटा लिएर आउनुपर्छ, पछि जानु।
कि पैसा चोरेर अलिकति गएको भए हुन्थ्यो क्या। उहाँले लाने
680।
अँ यसको 680, यसको 550।
यो
अलि मिलाउनुहोस् न दिदी, सधैँ लाने।
अलिक मिलाउनु न हौ।
लगिहाल्नु क्या। मैले बिहानै भनेको तपाईँलाई आउँदै आउँदैन, अब आउनु
अहिले हामीले यो कति 450 जस्तो लागेको। कत्रो छ यो छाता, ठुलोमा छ यो ठुलो साइजको कि सानो साइजको हो?
ठुलो साइजको कि सानोमा हो?
ठुलै हो, ठुलै हो।
नाइ भन्नु सक्दिनँ त, के गर्नु हौ?
ठिक छ भन्छ त।
620 हो जस्तो छ कि कति हो यो? 9 हो कि 6 हो?
त्यो त सेतो सानो।
उसको पनि ठुलो हुन्छ, डन्ठा पनि राम्रो पनि हुन्छ। टोपी ठिक छ।
अर्को छाता
यो चाहिँ कति भन्नुभयो?
अहिले यहाँ
200। यो चाहिँ 250 भन्नुभयो,
280, 250।
यो चाहिँ 120 भन्नु।
हेर्नु, म जहिले पनि होलसेलमा राखिदिने मान्छे हो।
अँ
हेर्नु, सबै सामान होलसेलमा छ मेरो।
यो 450 अरे।
200, दुईवटा होइन यो?
अरू चाहिँ के किन्नु? त्यति नै होला।
अरू केही
अरू अन्त त्यो फेलफार चाहिँ त्यो ट्राउजरहरू तलदेखि लैजाउँ ल।
ट्राउजर पनि छ त फेरि फारे 280 रुपियाँ गोटाको। मेरोमा त नकिने भन्ने चलन छ नि त। अघि
भन्नु कति भन्नुहुन्छ?
किन त्यसरी रिसाएको हौ मसँग? म त मिलाएर दिन्छु त सामान। के गर्नु अब, किन्दै किन्दिनँ भनेपछि त म नि अब
कति राम्रो देख्यो लु।
ल भान्जीहरू भान्जूहरूले अलिअलि सपिङ गर्नुभयो थोरै थोरै। अलिक धेरै चाहिँ कहाँ गर्नु भान्जा, तलतिरै गरौँ होइन। यहाँ चाहिँ अलिअलि भाँडा बर्तनहरू पनि लिनुहुने भन्नु। कहाँ भाउजू भाँडाहरू चाहिँ मासतिर भन्नुहुन्थ्यो?
भाँडा कहाँ किन्नु पाइन्छ?
खै कुन त यहाँ हो भाउजूले भनेको,
तल पनि छ त।
अलिकति ठिकै दिनु न है भाँडा।
बत्ती दाजुकोमा।
अँ बत्रीले मिलाएर दिनुहुन्छ नि, दिएन भने त्यति राख्नु नि।
ल पसौँ न त बत्ती दाजुकोमा। ओहो दाजु नमस्कार।
सानो सानो चिज
भाँडाहरू यसो के के कुकर के पो भन्नुहुन्थ्यो?
के चाहियो भाइ? के चाहियो? के दिउँ?
चारो पकाउने,
चाँडो पकाउने भाँडा चारोहरू।
चारो पकाउने रक्सीहरू पनि पकाउने चिसोको लागि हो है।
चारो पकाउने ठुलो कि सानो?
यो ठुलो बिचको चाहिँ राम्रो हुन्छ होला हौ। ऊ त्यो टप माथिल्लो सिरानको चाहिँ।
कुन चाहिँ छ हौ ठुलो?
अँ हो त्यो चाहिँ
यो चाहिँ हो,
त्योभन्दा ठुलो पनि छ तलमाथि।
सानो पनि ठिकै लाग्यो मलाई त, ठुलो हो त्यो त।
यो चाहिँ ठिक हो ल।
जाँड पनि पकाउने
घरमा कि माथि?
पकाउनु
जाडो जाने अब धेरै त धेरै।
कुचिएको छ यो त अलिक राम्रो ल्याउ न।
मौका खोल्यो त, यता ल्याउ न यता।
अलिक यता ल्याउनुहोस् न कुच्चेको।
चाँडै भयो, चाँडो ठुलो सुलो हुँदैन के भने त।
ठुलो लगौँ हौ।
जो माथि जो जो तल माथि गरेर माथि
कहाँ?
माथि होला
मस्त
के नानी
भाँडा।
फेरि
गएर देखाउँ
पस्नुहोस् न, आउनुहोस् न,
भोलि पर्सि किन्नु नपरोस् न तिमीहरूलाई।
हजुर
जाउँ जाउँ ल
आउनुहोस् न
जाऊ हेर्नु, जाऊ माथि।
माथि भएर
को जाने हेर्नु आउनु त?
भाइ, भान्जा भान्जा आउनुहोस् न।
लिएर आऊ त अलिक ठुलो हेर्ने।
सुत्दा पनि नपुग्ने
अँ त्यो ढकनीसँगको हुन्छ नि।
ढक्कनीवाला छैन, ढक्कनी बेकारको रहेछ।
गिलासहरू लाने
आन्टी भन्दै रहेछ।
भएको ठुलो यहाँ छ।
यो चाहिँ चिसो खानेहरू हो। कति भयो
यो चाहिँ बत्ती बाल्ने पानास हो।
पानस होइन, यताबाट छ भने
अब
पानासमा बत्ती बालेर भने तामाको राख्ने।
जिताङ त मैले फोन गरेकै थिइनँ जिताङलाई, म माथि बजारमा छु।
भोजपुरे करुवा हो यो।
भाँडा
यो घन्टी
भाँडा किन्नु आएको के आमा ठुलो भयो नि यो त।
यो ठुलो भयो, ठुलो भयो,
भइसक्यो भइसक्यो, तिनटै भइसक्यो।
ए भइसक्यो रे, भइसक्यो।
लिन्छ म त।
भइसकेको।
हजुर।
3200 त यस्तो
कसो
यस्तो बर्तन लाने भनेको ठुल्ठुलो मात्रै मात्रै रहेछ।
म तेरो जस्तो एकजना जान्दिनँ,
मसिनो पाउँछ नि।
मसिनो मसिनो लानुपर्छ फेरि।
छ यता कता झुन्डा परतिर पनि छ होला मसिनोको।
नाम थाहा हुनुपर्ने अलिकति नाम थाहा हुने
चाङ्गी त ठिकै छ नि मामाको यस्तै।
पिछला नदिने त्यो मैले इच्छा पसन्द दिन्छ, इच्छा पसन्द नदिन्छ, त्यो कसैले चलाउँदैन
खुकुरी पनि लाने र
हजुर लानु पऱ्यो एउटा।
गर्दैन।
कति अरे त्यसको दाम?
खोइ कति हो यसको दाम चाहिँ अङ्कल?
कति सोध्नु नि?
हजुर 1800।
कति अरे?
1800।
के अरे?
हजुर म को रहेछ बुझिहाल्छु नि त। भोलिमा
यहाँ भान्जाले चाहिँ भाँडाहरू किन्दै हुनुहुन्छ। पानीहरू सुँगुर चारोहरू पकाउने, पानीहरू तताउने, मोमो पकाउने मग्टु पनि किन्नुभयो। छट्ट मोमो चाहिँ खाने भयो भान्जाले बरु अब, होइन भाउजू?
अँ ल म पनि आउँछु।
तपाईँ पनि आउनुहोस् है मोमो खानु बेला मौकामा,
को आएको छ त्यहाँ? 480को सामान 420 राख्दैछु।
होइन होला हौ।
6520।
20 रुपियाँ गरेको अघि गरिसकेको छ।
6000 दिउँ है।
अँ
6000 दिउँ।
होइन
हो 6000 दिउँ।
6000 6520 पनि चाहिन्छ।
हाम्रो केटाकेटीले पुस्छ 6000 मात्रै दिउँ।
आउँदैन बाबा,
6000 हो।
अघि नै गल्ती गर्छ कि क्या त।
अँ 6000 दिउँ।
ए तपाईँ चाहिँ हल्ला नगर्नु न।
अँ 6000।
न आउँदैन बाबा,
अँ अहिले
520
6000 खोइ त त म दिन्छु। 4 5 6
520।
अहिले 520।
तिमीलाई मैले एउटा चम्चामा 80 रुपियाँ घटाइदिएको छु।
ठिक्क ठिक्क 300 चाहिँ दिएँ लु होस्।
300 नै 520, 500 ले गर्नु 500।
300 दिएँ, 300 त अँ आउँदैन। 300 चाहिँ दियो।
मैले अघि
300 चाहिँ।
6300 गएको छैन, 6300 हो।
कति रुपियाँ घाटा गर्नु भन त?
6300 चाहिँ
पैसा दाजुको
कति ज्ञानी बद्री दाइ त भनेर ऊ सबैले उहाँ हो।
हो नि, होइन?
300 दिनु होला दाजु।
500।
त्यही भएर छक्कै भएको।
होइन, 200 200 100 थप्नु, 100 थप्नु मलाई। के भन्नु है, सबै लाग्यो चामल।
मैले किनिनँ, खप्दैन भन्नु मान्छेले।
यो मोमो तिमीहरूलाई हो
पठाउँ होला हो।
गराइदिनु।
होइन, ठिक्क हुन्छ। जहाँ पकाउने पनि कहिले आवश्यकता पर्दा रक्सी पार्नु हुन्छ नि त, कहिले त अब
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
त्यो मसला राख्ने बट्टा हेरौँ न सर, मसलाहरू राख्ने बट्टा रहेछ, भाँडाकुँडाहरू, साबुन बक्सहरू लाने भन्छ, सब बक्स लानुपर्छ हौ
सरुवा राख्ने बड्डा अरू पनि छ भने
के हो?
साबुन राख्ने के, सस्तो मस्त मस्त हुन्छ नि, त्यस्तो चाहिँ राम्रो हुन्छ।
अहिले नयाँ डिजाइनमा यो पुरानो डिजाइनको यो चाहिँ
पुरानो डिजाइनको चाहिँ हो त्यस्तो चाहिँ, हेरौँ त, त्यो खोलौँ त बट्टा हो त्यस्तो।
हो यस्तो चाहिँ के
अँ त्यहाँ त्यो 20वटा पर्छ होला,
भने जस्तै भयो।
1 2 3 4 5 6 7 रहेछ हो।
सातवटा
7वटै रहेछ।
यो पनि मिलाएर दिनु ल।
त्यो 200 220, यो 200, यो महँगो
यो 220, यो चाहिँ 100 हुन्छ होला नि त है।
180, आउँदैन 170सम्म आउँछ।
50 दिन्छु न है।
होइन आउँदैन, आउँदैन, मैले कम्पनीबाट दिँदैन।
260 देऊ न त, साह्रै भएन। 260 देऊ।
60 त छैन।
पछि के जस्तो लागेको थियो मेरो सिरानी पोख्ला त के पो लड्छ अरे भनेर त्यो पो लड्यो।
पैसा लाउँदो रहेछ। ए
पैसा पनि लाउँदै अलिकति जस्तो देखिएको अस्ति 100 कसले ए उसले दिएको होला उमेश।
ए त्यो कहाँ, म त के पो लिँदैछ भने त घ पो के भन्छ त्यसलाई त, चाँप भन्छ, चाँप घङ्गरू हो।
चिनी नपाक।
ल बसौँ है, आउनुहोस्। खाजा छ है भाइजी? के हो त्यसो भाइ? जितन।
जितन डुडुवा डुलेर आएको।
ओ हेलो भाइजी, नमस्ते। हाम्रो भाइ, हाम्रो सुनिल भाइ, खाजा खाने भाइ।
यहाँ छ त।
अब के के चालु बनाउनु भाइजी? डिउ खाने।
यहाँ आइज मोमो खानु। त्यो शान्तिको
ए होस् है सामानहरू चाहिँ।
यो सामान यही होस् है।
ल
ल बिउ खाने भने थोरै मात्र अब घर लैजा।
जितन आउँछ, जित भाइ हिँड्नु भान्जी। अझै खाजा खानुलाई हामी यता आउँदैछौँ, मोमो खाजा खानु टट्ट साथले। डेमो है सन्चै छु यहाँ, नमस्ते डेमो। वाङ्गाने डेमो खाजा चासी बनाने मोमो चासी वाङ्गाने डेमो चानमिन होइन डेमो चानमिन वाङ्गाने आउनुहोस् न। डेमो गइहाल्नु भयो त। डेमालाई बोलाएको आउने भएन, अप्ठ्यारो मान्नुभयो क्या हाम्रो डेमा त। जितन है जितन ल हजुर 5 6
कति 5 छ हो? म त खाँदा त चाउमिन।
गिलास ल्याउ ल्याउ कान्छ दाजु।
जेठाको जादु।
एउटा।
एउटा
हजुर पुग्यो।
हामी कतिजना? 5जना थियौँ।
हजुर 5 जना।
को त भाउजू हो कि बुढारी?
बुहारी हो उहाँ।
बुहारी हो।
ए यसको बुहारी पो हो।
अँ यसको बुहारी छ।
भाउजू एक टोक रक्सी खान्छु भन्दैछ त, दिनुपर्छ ल रक्सी रक्सी होला।
यसलाई त
मामा
हजुर हुन्छ भन्छ, म त्यही खान्छु। हुन्छ राख्दैछु
मुढा लिएर यहाँ आउनु न मामा।
ल, ठिक छ। लड्डु खाने त
यता बाइक कुदाउँछ त।
अब चाउमिन भुट न भन् त, कता भुटी हिँड्नु त। पन्साउँदा मसिनो नानीहरू र्याउ र्याउ झ्याउ झ्याउ, मेरो भदैनीको नानी पो, बुहारीको नानी पो। आज त गाउँमा त बुहारीहरूलाई पनि भाउजूहरूलाई खाइदिनु।
ल चाने हुन्छ, म दिदी त्यहीँ बस्छु।
तपाईँ कहाँ बस्नुहुन्छ नि?
खाली छ, जानु। म त पछाडि अगाडि
ठिक छ। कस्तो छ त? मिठो छ। नानीहरू लगेर जान्छु म, कता कता के हुन्छ के पनि।
नै भाइ नै एकैले त्यहाँ खाउँ पनि लागेको हुँदैन हौ।
हिँड्नु पाइँदैन, हिँडेपछि पो पाइन्छ।
सब्जी बारीतिरै पुरै भाउजू त।
सब्जी बारीतिर कता अब त्यस्तै।
पैसा पठाइदिउ को।
कसको? उमेशलाई? पिरो भएछ,
पिरो भयो, मिठो भयो।
मिठो भयो, पिरो पिरो मिठो भयो। तपाईँभन्दा छिटो त म पो रहेछ नि।
खानु नि हो
हजुर
खोइ हाफ प्लेट खान्छु म।
खानु नि
हाफ प्लेट खानुहोस् न।
खाइदिन्छु।
हाफ प्लेट खानु।
दिदी त थपिदिनुहोस् न भाउजू।
हजुर
हजुर, डेढ खानुहोस् न, डेढ।
खानु पऱ्यो मोमो।
उता पनि हो
खाऊ न,
भाइ पनि हो।
मेरो भयो। हजुर
ल एकदम मिठो छ है मोमो चाहिँ।
मिठो लाग्यो हौ दिदी। मलाई घरिघरि गाउँकोहरू आउँछन् खानु जाउँ न भन्छ, भ्याउँदिनँ त। हिजो बुहारीहरू पनि खानु जाउँ न मोमो,
बुहारीहरू पनि हिजोसँग।
खानु आउन भन्छ।
तैँले अस्तिको दिन हो एउटा, हिजो त बुहारी र नानी मात्र आएको।
ल यो गाने दिएँ ल।
जाउँदैमा खोइ जितने
छिटो नि गइसकेछ, कति छिटो।
गएको।
अँ
आयो भयो नि।
छिटो खालको रहेछ हौ।
पानी खाने बनाउनु पऱ्यो।
किन लानु त्यति
पानी खाने अनि खानु न भन्दा खानु न त।
ल यो गाने दिएँ ल। नाना चाहिँ बसेछ है ल। है हाम्रो सामान त्यता तल छ अब। कहाँको घडी?
पकाएन भने
यहाँ हो, अस्ति दिएको घडी।
कहाँ? यहाँ हो।
त्यताबाट झर्नुहुन्छ?
म हुँदै
ल हामी एकछिन।
झर्नु है त।
ए हिँड्नुमा आइपुगेछ ल।
अबै लुगा पनि कति राम्रो लाएर पो हिँडेका।
हिँड्नुमा खै सानो? ए
कसको जुत्ता लिएको?
आहा ल सानो
लिएर आउँछ। यो बोल्ने यी कान्छाको छोराछोरीहरू।
ल्याइदिएको।
भाउजू यतै खेल्ने त हो। हुन्छ भरे राखिदिनु न भाउजू, भरे खान्छ।
ल ल
ल भाउजू हिँड्दै गर्नुहोस् ल, हामी एकछिन।
को म त आउँदिनँ। चारोहरू आएको पुगिरह्यो कि
ल जाउँ न।
आइज न खान्छ।
अँ मम्मीलाई सघाउनु।
आइज
अँ त्यही राखिदिनु त्यो सानोसम्म। ल भाउजू हामी एकछिन आउँछौँ है।
ल।
हुन्छ भान्जा त्यहाँ हेर्नु लगाउन त्यो। अँ
होइन त सानुवा, हाल खबर के छ सानुवा? ठिक छ।
यहीँ हो भान्जाले किन्नुभएको अस्ति स्विचहरू। ल स्विचहरू हेरौँ न,
छानेर हुने
स्विच हेरौँ न, स्विच
यो त सानो हुन्छ होला।
हुन्छ नि होला है।
आउनुहोस् भने चाहिँ फिट हुन्छ हुँदैन।
लु चेक गर न छिटो छिटो।
ए हजुर,
नमस्कार। स्विचहरू हेरौँ न होइन, निकै राम्रो छ स्विचहरू। यो चाहिँ 1650 हो। के कम्पनी चाहिँ सर यो?
यो म्याजिक हो, म्याजिक कम्पनी
सिन्थेटिक लेदरमा छ यो, म्याजिक कम्पनी।
1650।
त्यहाँदेखि नि हो।
भान्जा चाहिँ नकिन्ने सुज?
हेर्नु यता
तपाईँले लानु न अनि भ्लग गर्दै टक्क होइन होइन, सस्तो मस्तोमा तपाईँलाई यहीँ बनेको जुत्ता पनि छ कि।
मसँगै छ सुजहरू, लगाइरहन्छु नि। बस्दा त बुन्नु त्यहाँ।
प्लास्टिक आयो हाल हाल केही नै हुन्न, कालो छ नि त यसको भित्र।
ए हाल ल हुन्छ। ए कहिले हजुर के हो तिमीलाई चाहिँ राम्रो लाग्यो?
हेर्नु बाबा। ए होइन
अँ त्यही लैजाऊ तिमी। तिम्रो अर्को
होइन अट्छ नि त्यो, तिमीलाई तिमीलाई लुज
यस्तो गर्नु
कहाँ छ त्यो सुज चाहिँ? माथि छ कि गाउँमै छ?
गाउँमा
भयो
मम्मीले ल्याउनु त दिनुहुन्न
तान त सक्स लगाउँदा ठिक्क हुन्छ।
हुन्छ कि कसलाई?
भयो।
हेर्ने मलाई ठिक लाग्यो त्यही नै।
साइनालाई यो बहिनीको अनि सक्सी दुईजनालाई।
ए बहिनी हाम्रो एन्डोमाको त्यो चाहिँ होइन।
हजुर एनिमा बोलेको एउटा चाहिँ
ल भान्जा चाहिँ नलाउने।
भान्जालाई निसिन।
तिम्रो चार्ट पेपर तिम्रो लागि
दराजमा हेर्दा हुन्छ, यसको प्राइस चाहिँ फेरि 2600 2500 कति छ
ए दराज.comबाट?
त्यहाँ हेर्नुभयो भने चाहिँ यसको प्राइस हेर्दा हुन्छ
झ्याउ कस्तो छ है।
ए अनलाइन दराजमा?
तपाईँहरूले। अब होइन एप खोलेर हेर्दा अनलाइन दराजमा चाहिँ 2500 2600 छ, यहाँ चाहिँ
ए
हेर
ठिक छ है, ह्याप्पी हो लगाउनु। त्यसको लागि सक्स चाहिन्छ नि,
सक्छु।
एउटै हो
छानिसकेको?
भाउजूले छान्छ।
साइज।
ल म
ल ल ल,
दामी दामी है, यस्तो राम्रो हो नि स्विचहरू।
तिनजना खालको भएछ त जुत्ता।
ओहो एकै खालको तिनजनालाई।
तिरिमिरी भएछ हौ म त।
फ्यासन त लाइटिङ।
तपाईँको त छ हौ अस्तिकै, नलिनु छ हौ तपाईँको छ त हिजो अस्तिकै।
1 2 3 4 5 है।
ल thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी आउनेछौँ नि सर।
हुन्छ तपाईँहरूलाई पनि धन्यवाद है।
हजुर
सबै लगाएको
यहाँ 200 रुपियाँ पुग्यो।
हामी आइरहनेछौँ।
बुनु पनि यहीँ ल्याइदिनु है बुनु, तर दिनुहोस्।
अँ लगाइदिनुहोस् न त्यहाँ स्विच लगाइदिनु।
यहाँ अट्छ त्यो अर्को
ए
कहाँबाट झिकेको भन त मक्का।
यहाँ थियो।
कुन चाहिँ राम्रो छ
यो यस्तो गर्दैछ।
होइन
त्यो त्यत्तिकै लगाउँदै नि हुन्छ
यो ठिक छ त,
सानो चाहिँ कहाँ पानीमा गएको?
है?
पानीमा दुख्दैछ
यो लैजाऊ न।
ल भाइ,
ल
हुन्छ, ओके छ त।
ल हस् sir,
लु
ल Views बढाइदिइरहेको छु यसो त्यसलाई पनि।
thank you sir.
हुन्छ, ल हस्।
ओके ल, बेस्ट अफ लक ल है।
Okay sir, thank you.
अस्ति यहाँ दोकान पसेको बिर्सी गयो हौ।
कहाँ हौ?
यहाँ कहाँ पसेको थिएँ? यहाँ पो होला त।
ल अब चाहिँ सपिङ गरेर फर्किँदैछौँ है हामी चाहिँ। मिस्टर हाम्रो आलन अधिराज भान्जाजीले जुत्ताहरू किन्नुभयो, सुजहरू। एन्नुमालाई पनि सपिङ भयो होइन?
घरि हेर्नु बाबा कति चिसो, पानीमा भिजेर पनि केही भएन मेरो।
ए हजुर है फर्किँदैछ। कहाँ पुग्नु, कहाँ जाँदैछ हजुर?
डाँडा कहाँ गएर आउँछ है?
ए ल हुन्छ हजुर। हजुर स्टिकर ल कहाँनिर छ? आमा माछा त
त्यो रहु
रौ हो त ठुलो चाहिँ। रौ चाहिँ पालेको हो कि त्यो खोलाबाट सम्मको समुद्रमा?
पालेको।
रौ पनि पाल्छ है?
हजुर।
माछा त रौ राम्रो हुन्छ हौ, मिठो चाहिँ।
यत्रो ठुलो
1 किलो
रौवा माछा।
रौ ग्रास कार्प। एन्नुमा कता रहेछ नि भाउ चाहिँ?
दाजुभाइ माछा पसल परेछ त। ग्रास कार्प माछा है खाइने पनि दाजु होइन?
हजुर हजुर
ग्रास कार्प माछा नि त।
हजुर, ग्रासका माछा।
र माछा त नछुव न कान्छ, त्यो टाङ सुहाउँदैन, दुई पैसा।
ल
नजाने होइन?
जाउँ, ल जानु।
लु भाइ जानुपर्छ। हुँदैन, यहाँ सामानहरू छ। हाम्रो सामानहरू यहाँ छ नि। खै ल्याउनुहोस् न, यो म बोक्छु।
यो रावा चाहिँ बोक्नु न, रावा।
हजुर रावा, खै रावा भान्जाले रावा लिनुभएको।
हो त,
त्यो नौटामा
ल जाउँ जाउँ है त। आलन अधिराज जाउँ। हजुर तपाईँ उता जाँदै हुनुहुन्छ, कति छिटो आइपुग्नु फेरि?
म त कम्ती
छिटो रहेछ हौ न, उता जानु त यता फेरि होइन।
कता जानुभएको?
ल हिँड्नु,
आउनु है बरु।
छिटो हुनु रहेछ हजुर।
खोस्टा उखाल्दो रहेछ, कति पनि हुँदैन रहेछ।
माछाको कोस्टै हुन्छ नि धेरै त।
अँ, खोस्टै हुँदो रहेछ आधी किलो।
ल तानी पऱ्यो है।
खोल न
आहा
के गर्ने?
त्यो झोलाको सामान झिकेर त्यो झोला प्याक गर न, मैला भइसक्यो।
उठाउनु नि त। पहिला सुपर चाहिँ चिसो रहेछ ब्याग त।
हजुर हुन्छ, त्यतिको हुन्छ, त्यतिको त हुन्छ हुन्छ।
होस् न त्यतिकै हुन्छ, लगेर अलिअलि सुकाउनु छ, धुनु पो पर्छ कि हो।
त्यो छेउमा टकटकेपछि हुन्छ। भोजपुरतिर छौँ, किन्नु आएको यस्तै छ। ठिक छ नि भान्जाजी?
ठिक छ।
भोजपुरले खुसीगाना पेचेका। माथि भोजपुर बजारमा त यता अब खुसीगाना पेचेका।
भान्जी त कति एकदमै ज्ञानी पो हुनुहुन्छ त।
बिचरा सधैँभरि यस्तै होइरह, हामीले रोजे जस्तो खोजी।
हजुर हजुर भोलि
बिहारले त त्यति असाधारण हुन्, मेरो खानु हुँदैन नि।
तपाईँको आजको दिनमा छ।
कसरी तैँले बुढी पाल्छस् अन्त?
म जान्छु भोलि, जितनको आमालाई पनि लान्छु भन्दै हुनुहुन्थ्यो।
अँ भोलि जितन गाउँमा पो लान्छु भन्छ।
लाने है।
अनि नानीहरू चाहिँ के गरिराख्ने भन्थ्यो।
पानीले जोड पऱ्यो।
पानीले त आज त मजाले। अस्ति हिजो बेलुका पनि, ए हिजो बेलुका त खाइनँ, अस्तिको दिन दुई दिन लगालग खाइको कुरा गर्दैछु।
हजुर
जानुभएको दिदी?
यो चाहिँ जिरा
होइन, यो जुवानो
जुवाना हो। ए जुवाना चाहिँ गजब हुन्छ। यो चाहिँ सुप गजब।
अनि यो जागिरमा पठाउनु पनि अब फेरि आफै सुन्नै हुन्छु। यसो बुहारी लिएर
यसलाई यहाँ भने पनि हिँड्नु त। हजुर
बिहा गराइदिएर नत्र भने राख्ने।
मोबाइल मेरो पनि छ त हेर्ने।
सबै कुरा दिएको कुरा खायो भने मात्रै है जे।
स्पेसल।
हाम्रो बुवा
नबजाउ न, गीत गान्छ।
एउटा केटीले त माछा दिनु पनि डर लाग्छ म त।
छानेर खानु जान्दैन, छानी खानु जान्दैन पछि त नि अड्किन्छ भोलि जाने।
जङ्गलीको आमाहरू चाहिँ भोलि मात्रै जाने होला। निनाममा होला नि त त्यहाँ। थुक्पा खानु लागि अस्ति लिएको थिएँ, त्यही दिन पाहुनाहरू घर आउनुभयो।
अनि थुक्पा र दुईवटा चाउचाउ ल्यायो एउटा।
राइटिङ भएर हो कि बुनुको राइटिङ के मामा कस्तो राम्रो रहेछ।
ए इन्नुमाको राइटिङ राम्रो छ।
मैले सिकाउनु थियो।
सानोको चाहिँ कस्तो बनायो? जितन के छ त हालखबर?
आज भाउजूले बिस्कुट भोलि खाऊ
भोलि खाओस् न, खाओस्।
दारी खुरिल
कृतिकाको पनि ठुलो भइसकेको छ।
पनि काटेको।
कृतिकाले पनि अस्ति कैँचीले काटिँदै थियो।
बुढो भइसक्यो क्या यो,
मन्जी त भन्दा महिनाको जेठो छ।
अलि जेठो रहेछ।
महिनाको जेठो।
सानोको होमवर्क छ कि छैन?
ल भोलि बिहान गर्छ होला।
टेवान्डो गएन भने हुन्छ।
टेक्वान्डो चाहिँ एकचोटि जाओस् न भनेको,
आज बेलुका गएन होला,
अँ गएन।
बिहान जाओस्।
अघि बिहान गयो। अघि
LED called
ओ सानो होमवर्क नगर्ने?
कल्ट माने चाहिँ के हो?
ST cult mean
call भनेको बोलायो।
CALEED हो। डी नम्बर। अब मेरो होमवर्क सिक्नु युजिङ
सानो चाहिँ नि
लेख्छ पढ्छ भोलि।
टु
होमवर्क गर्दैनको सानो चाहिँ?
इन फ्रन्ट के हो बाबा?
सानो होमवर्क नगर्ने?
इन फ्रन्ट भनेको नि भर्नु, जस्तै बेलुन फुलाउँदाखेरि यत्रो मोटो हुन्छ नि त, हो त्यस।
अँ अँ सानो अनि के छ त नि होमवर्क नगर्ने?
अब अघिको बुवाहरू जस्तो मोटो हुनु नि फेरि।
बाबा समुद्रको पानी नुनिलो हुन्छ हो।
सल्ट हुन्छ, सल्ट। सेवा
ए दाजु
ल सेवारो सेवारो।
दाजु, सेवा।
रोटी खाने भएको सन के छ हौ?
ल बसौँ न,
मणि पर्मिलाको बाउले भने, मणिकालाको बाउले भने, मणिकालाको होइन।
बसौँ न दाजु,
आज
म गर्दैछु बाबा।
बसौँ दाजु, बसौँ न, निस्किहाल्नु भयो त फेरि।
सिम्पली फाइभ गर्नुपर्ने छ। आज सरले सिकाउनु भएको थियो, हल्का हल्का आयो।
पर पुगेको थिएँ म लाइन आउनु खोजेको झट्टै।
झिमिक झिमिक बत्ती।
यहाँ नानीहरूले त त्यति खाँदैन
खानाइदिनु नानीहरूलाई।
भरे खाएन भने धेरै खाँदैन।
म भाउजूलाई घुमाउनुलाई जाने नि हो, मैले भनेको भाउजूलाई।
भोलि त यस्ता दिनु है मलाई। आज के खाजा खाएन होला,
खाजा खाएको
यहाँ त खाँदैन त। ए मामा कति खाने कान्छी?
आमा सीता काकी
अहिले
चप्पल बाबा
हिँडाउन कान्छ।
मेरो बाबु।
जो।
भाइ हुन्छ हुन्छ, जिउ गर्नुहुन्छ। नरन जस्तैका सबैजना नरन भाइ पानी। होइन दाजु हो। भर्खर त ल्याउनु हुँदैछ मेरोमा त भित्र आउनु हुँदैछ।
हो, ऊ तपाईँ खानु नि, कान्छी खानु नि।
हुन्छ म
कि कान्छी खाऊ है।
भान्जी खानु
आउनु भान्जी।
ऊ अब भान्जी अरे बुहारी
ए भान्जी।
खानु भन्नु भान्जी।
खाऊ न त्यति त माइली।
खाजा खाएको खाएको देवा पेटै बस्दैन।
ल अब खानै खाँदैन नि त।
कुन सानी भन्दा काइली सानी जस्तो।
यहाँलाई खाऊ ल, कसले खाने?
खोर्सानी।
हजुर त काइली सानी जस्तो लाग्छ।
अदिराज खुर्सानी खाने?
भयो थाहा छैन कि
मेरो काइली होइन, उहाँ खोर्ता उहाँ सुम्देमा बस्नुहुन्छ।
हो। सुम्देबाट लिएको मैले।
यो चाहिँ के लगायो?
अनि मेरो मामालाई खोर्टा।
यो चाहिँ टिका पो लगाएछ त मजाले मजाले।
अघि उकालो
ल
अघि मुनुको लागेको भनेर अझैखेरि
अलिक डालाई दिन्छु बाउ।
ठुलो मम्मी फेरि लास्टै हुनुहुन्छ होइन, ठुलो मम्मी।
भयो।
म केलाई दिन्छु माछा चाहिँ कान्छालाई,
उसले त केलाई दिनु एकचोटि अर्केर अन्त साटो खाएको कस्तो खान्छ।
त्यही भएर खानु डराउँदैछ नि। होइन, मजाले दुईवटा हातले केलाएर खानुपर्छ।
दुईवटा हाले के खेलेर खानु।
दुईवटा हातले केलाएर त्यसरी हड्डी चाहिँ फ्याँक्नुपर्छ, थोरै थोरै खानुपर्छ त्यसरी।
ल
ए बजाउनु
नि नानी खान खाइदिन्छु, खान।
के लाउनु?
तिनुमा खाने मासु सानोमा
धेरै भयो।
दिजाने
खोर्सानी छ नि फेरि।
खोर्सानी चाहिँ भाइ दाजुको चाहिँ राम्रो छ।
यसको अचार खाने? कस्तो छ यसको अचार?
खोर्सानी
भयो भयो भयो।
कस्तो
स्पेसल भन्नु न देवा।
मिठो छ?
अलिक
यसको रस खाने? मिठो छ नि छोरी, मिठो छ।
हजुर।
देमाले कस्तो बनाउँछ? तिम्रो कान्छी बुढीले यतिकै पकाउँदैन।
भयो भयो।
एउटा भने देवा अस्ति नै जितन दाले भन्नुभएको थियो।
रिसाउँदैछ कि तपाईँको कान्छी बुढीले नै पकाएको कस्तो छिन्
हिजो भात यति खाएको होइन भन्नु भयो।
नि। डालै
होइन।
बुढाले काम गरेकोमा बाँकी हुन्छ माछा ल कराईमा अनि के अरे
माछा है
नकोचिनेको फेरि
अलिक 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 अलिक।
त्यो ठिक मिठो रहेछ आज माछा पकाएको।
मैले चाहिँ हिँडेँ क्या।
हो 9 बजे है।